ममा चेतना आएपछि राजेश दाई एउटा गायककार भएर स्थापित भइरहँदा हामी पनि उहाँ जस्तै बन्ने भनेर हामी गुनगुनाउँथ्यौँ। म त यो के लाहुरे पहिलो छुट्टी आएको, पहिलो छुट्टी आएको, तिमीलाई भेटेपछि चोखो प्रीति लागेको। है भोला विक्रम भाइ त भुइँफुट्वा रहेछ हौ भनेर भन्नुभयो कि मेरो सङ्गीत सिर्जना भुइँफुट्वा भनेको चाहिँ।
वाह! बाल्यकालमा चाहिँ राजेश दाईसँगको सङ्गत।
राजेश दाई चाहिँ गीत पहिलेदेखि गाउने, लाज नमानी गाउने कि। अब दाईसँग त अब हामी एकखाले सँगै हुर्किएको, स्कुलिङदेखिकै उहाँ नफर्कने गरी कहिले बग्दै गयो जिन्दगानी, नझुल्कने गरी कहिले डुब्दै गयो जिन्दगानी।
आहा। सामाजिक काममा यति धेरै व्यस्त हुनुभयो, आफ्नो क्रिएसनहरू चाहिँ धेरै ओझेलमा पर्यो, धेरै छायामा पऱ्यो जस्तो लाग्छ। यो समाजको लागि केही सोच्ने व्यक्तित्वहरूले चाहिँ आफ्नै कथा चाहिँ कोर्न बिर्सिन्छ अरे हो।
केही हदसम्म होला, तर त्यसलाई मात्र म प्रमुख कारण त भन्दिनँ। त्यही त यो बडो यसको ठ्याक्कै यसको सटिक जवाफ मसँग छैन।
हजुर हजुर।
14-15 वर्ष चाहिँ मैले लेख्न गुनगुनाउन बिर्सेको रहेछु कि वास्तवमा विभिन्न कारणले, मैले भने मेरो व्यक्तिगत समस्याहरू कारण, सङ्गत छुटेको कारण, विभिन्न कारणले। सङ्गीतको बादशाह भन्छौँ हाम्रो राइज किङ राजपाल राई, हाम्रो उदय सोताङ, अन्जु पन्त लगायतले गाउनुभएको थियो मेरो एल्बममा चाहिँ।
एकदम।
वास्तवमा दिप दाई यस्तो गायककार हुनुहुन्छ, उहाँ पैसाको लागि काम गर्नुहुन्न। जति देशभन्दा बाहिर हामी जान्छौँ, टाढा हुन्छौँ, त्यो बेला झन् साह्रो आफ्नो राष्ट्रको, आफ्नो माटोको माया चाहिँ झन् साह्रो गाढा हुँदो रहेछ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा को हुनुहुन्छ भनेर आजको मेरो टाइटलबाट पनि तपाईँहरूले बुझिसक्नु भएको छ, सँगै अनि हाइलाइट्सहरूबाट पनि बुझिसक्नु भएको छ। एकदमै सामाजिक अभियन्ता हुनुहुन्छ, सँगै युकेमा रहेर धेरै सामाजिक कामहरू पनि गरिरहनु भएको छ। सँगै उहाँ चाहिँ किराँत राई यायोखा स्विन्डनको चाहिँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ। सो आफैमा उहाँ साहित्यकार पनि हुनुहुन्छ, राम्रो सङ्गीत पनि गर्नुहुन्छ, गीत लेख्नुहुन्छ, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। सो विशाल चौतारी टिभीको पर्दामा भोला विक्रम राई हुनुहुन्छ। उहाँसँग हामी छोटो मिठो कुराकानी गर्नेछौँ र उहाँको धेरै वर्ष अगाडि रेकर्ड भएको गीत, त्यो गीत चाहिँ अब फाइनल्ली चाहिँ अब सार्वजनिक हुँदैछ। यो विषयमा पनि हामी गफिनेछौँ। सो भोला विक्रम दाईलाई विशाल चौतारी टिभीमा स्वागत छ दाई, नमस्ते।
धन्यवाद विशाल भाइ।
हजुर
विशाल चौतारी टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म भोला विक्रम राईको हार्दिक नमस्कार र यो अवसरको लागि विशाल भाइलाई म हार्दिक आभार प्रकट गर्दछु।
एकदम दाई। सो अब सन्चै हुनुहुन्छ होला, के छ दाई, सब ठिक छ?
ठिकै छ, बाँचिएछ, यस्तै चलिरहेछ जिन्दगी, यही हो।
हजुर हजुर। अघि अब युकेदेखि नेपाल आउनु भएको छ होइन, आफ्नो जन्म घरमा आउनु भएको छ, कस्तो भइरहेछ दाइ नेपाल बसाइ चाहिँ छोटो रूपमा भन्नुपर्दा?
रमाइलो भइरहेको छ र केही मैले कामहरू मेरा गर्नुपर्ने केही व्यक्तिगत कामहरू र केही साङ्गीतिक कामहरू पनि थिए पुराना, जसलाई रेकर्ड गरेका वर्षौँ भएका थिए र अहिलेको समय अनुसार, अहिले प्रविधि अनुसार त्यसलाई पनि एउटा पुनर्जीवन दिने प्रयासमा पनि काम गरिरहेको छु, त्यस्तै चलिरहेको छ।
एकदमै एकदमै। अब नेपाल बसाइसँगै अनि दाइको यात्राहरूको कुरा गर्ने हो भनेदेखि सामाजिक काममा यति धेरै व्यस्त हुनुभयो, आफ्नो क्रिएसनहरू चाहिँ धेरै ओझेलमा पर्यो, धेरै छायामा पऱ्यो जस्तो लाग्छ। दाइ आफै पनि धेरै आर्टिकलहरू पनि लेख्ने मान्छे, धेरै गीत सङ्गीतहरू लेख्ने मान्छे, सिर्जना गर्ने मान्छे, आफ्नो गीत सङ्गीत चाहिँ ओझेलमा परे जस्तो चाहिँ कतिको लाग्छ दाइ?
सामाजिक काममा त्यस्तो धेरै लागि परेको त होइन, तर प्रवासमा अलिकति आफ्नो समुदायको लागि, समाजको लागि केही गरौँ भनेर त्यो खाले त्यहाँका सामाजिक परिवेशले मागेका, एउटा कथाले मागे भने जस्तै त्यो परिस्थितिमा केही कामहरू गरियो।
हो हो हो। हजुर।
र विदेशमा गएपछि विशेष गरी बेलायतमा चाहिँ आफ्नै त्यहाँ हामी चाहिँ आफ्नै काममा व्यस्त हुनुपर्ने र हामीमा एक खाले एउटा त्यहाँ नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ देश, त्यहाँ सेटल हुनु पनि सङ्घर्ष गर्नुपर्ने कारणले पनि केही व्यस्त भइयो र अब सङ्गीत सिर्जनाका कुराहरूमा अलिकति ती कुराहरूले असर गरेका थिए।
हो।
तर अब निरन्तर रूपमा मेरो अब नयाँ सिर्जनाहरू आउनेछ।
ओके, अब ठ्याक्कै भन्नुपर्दाखेरि दाइको साङ्गीतिक यात्रा, गीत लेखन यात्रा चाहिँ कहिलेदेखि सुरु भयो दाइ?
गीत त गाउन चाहना राखेको हामी लगभग म सानैदेखि, र हाम्रो त्यो बेला अब हाम्रो विशेष गरी अहिले खोटाङलाई चाहिँ पछिल्लो सन्दर्भमा के पनि भनिँदो रहेछन् भने सङ्गीतको राजधानीसम्म पनि भनिँदो रहेछ।
हजुर। हो हो।
र त्यहाँ हरेक त्यहाँका युवाहरू एउटा कालखण्डमा एउटा समयमा आफ्नो जीवनको एउटा भनौँ न विशेष गरी एउटा युवा अवस्थामा सबै गीत गाउन खोज्ने, सबै लेख्न खोज्ने, सबै सिर्जना गर्न खोज्ने एक खाले माहौल छ हाम्रो।
एक्ज्याक्टली।
त्यो चाहिँ हाम्रा अग्रजहरू जस्तो पहिले ठुले राई, राजेशपाल राई, त्योभन्दा अगाडिको स्मरण गर्नुपर्दा बच्चु कैलाश,
हजुर, एकदम।
शान्तिराम राईहरू जस्ता अत्यन्तै एउटा राष्ट्रको हाम्रो सम्मान गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँको प्रभावले पनि त्यो हुनसक्छ र सबैले एक समय आफ्नो जीवनको कालखण्डमा राजेश पाल जस्तै गीत गाउन खोज्छ। र ममा पनि एक खाले ममा चेतना आएपछि राजेश दाई एउटा गायककार भएर स्थापित भइरहँदा हामी पनि उहाँ जस्तै बन्ने भनेर हामी गुनगुनाउँथ्यौँ। त्यसैको प्रभावले हामीले त्यो मैले चाहिँ एकचोटि चाहिँ सङ्गीत पनि सिक्ने प्रयास गरेको थिएँ, तर त्यसलाई निरन्तरता दिन सकिएन।
ए नाइस, हजुर, एकदमै।
र पछि गायककार बन्न नसकेपछि अलिअलि लेख्ने, हाम्रो पारिवारिक माहौलमा पनि अलिकति लेख्ने, बाबा पनि लेख्नुहुन्छ, त्यो दाई पनि लेख्नुहुन्छ र म पनि केही लेख्न थालेँ।
हो। हजुर।
त्यही लेख्ने क्रममा चाहिँ अलिकति सहज र आफ्नो रुचिको विषय पनि गीत भएकोले गीतहरू लेख्न सुरु गरेको लगभग यो 50-52 सालतिरदेखि नै हुनसक्छ।
ओके, त्यो बेलादेखिको है। भनिसकेपछि ठ्याक्कै हजुरलाई चाहिँ गीत सङ्गीतप्रतिको मोह हुँदा हुँदै पनि होइन, यति धेरै टाइम चाहिँ किन लाग्यो क्या दाइ? किनभनेदेखि तपाईँको गीतहरू मैले अब लगभग सुनिसकेको छु, तपाईँको पहिलो एल्बम होइन, त्यो पनि धेरै वर्ष अगाडि, झन्डै लगभग 16-17 वर्ष अगाडिको कुरा, त्यो चर्चा हामी गर्ने नै छौँ होइन।
वर्ष अगाडि।
यत्रो टाइम चाहिँ किन लाग्यो दाइ?
त्यही त, यो बडो यसको ठ्याक्कै यसको सटिक जवाफ मसँग छैन।
हजुर हजुर।
सम्भवतः मैले आफ्नो जीवनलाई अलिक व्यवस्थित गर्न होइन, अलिकति आफूलाई के गरौँ समाजमा, विशेष गरी हाम्रो भन्नुपर्दाखेरि आर्थिक रूपमै अलिकति अर्थ कमाएर अथवा सम्पत्ति कमाएर आफ्नो परिवारलाई व्यवस्थित गरौँ भन्ने त्यो सङ्घर्षमा त्यतातिर पनि लागियो र त्यसको प्रभाव पनि रह्यो होला।
अँ। हो।
र जति पनि मैले गीतहरू सिर्जना गरेका थिएँ लगभग 15-20 वर्ष अगाडिको अवस्थामा गरेको सिर्जनाहरू हो।
हो।
यद्यपि अहिले पनि म लेखिरहेको हुन्छु, तर अलिकति कम भइरहेको छ। तर त्यो चाहिँ अलिकति विशेष गरी प्रवासमा बेलायतमा गइसकेपछि अलिकति त्यो माहौल पनि बनेन, सङ्गत पनि छुट्यो र आफै त्यहाँको नयाँ परिवेशमा अब सङ्घर्षरत रहँदा रहँदै सायद मैले ती कुराहरूलाई अलिकति समय दिनु नसकेर यस्तो भएको हुनसक्छ।
हो। I think मलाई चाहिँ यसको महत्त्वपूर्ण कारण चाहिँ तपाईँहरूले गर्ने सामाजिक कामले जस्तो लाग्छ कि होइन, किनभनेदेखि अरूको लागि सोच्दा सोच्दै सामाजिक व्यक्तित्वहरूले, यो समाजको लागि केही सोच्ने व्यक्तित्वहरूले चाहिँ आफ्नै कथा चाहिँ कोर्न बिर्सिन्छ अरे हो।
त्यो पनि हो। हजुर, केही हदसम्म होला, तर त्यसलाई मात्र म प्रमुख कारण त भन्दिनँ। विभिन्न मेरो कमजोरीहरू मैले भनिहालेँ र कारणहरू पनि भने।
ओके। हो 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 हो। हजुर। हो
अब त्यहाँ अलिकति नयाँ परिवेश र केही मैले फुल टाइम समाजसेवा त गरे होइन।
हो हो हो।
अब मैले त्यो प्रवासमा कथाले मागेको, परिवेशले मागे अनुसार केही सङ्घ संस्थामा काम गर्यो र सायद त्यो चाहिँ अलिकति सङ्गत पनि बाहिर चाहिँ भएन।
हजुर। हो।
अब छुटे, यहाँ सँगै सिकिरहेका साथीहरू, सँगै चाहिँ सङ्गीतमा सङ्गीतकर्म लागिरहेका साथीहरू पनि छुटे र त्यहाँ नयाँ परिवेशमा आफ्नै अब नयाँ आफ्नो परिवारलाई सेटल गर्ने चाहनाले अब अवस्थाले भनौँ न, त्यसो पनि हुनसक्छ।
एकदमै। ओके। अब 16 17 ठ्याक्कै कति वर्ष अगाडि हो दाइ त्यो एल्बम, तपाईँको पहिलो एल्बम रिलिज भएको चाहिँ दाइ आएको?
लगभग यो एल्बम रिलिज भएको त 14-15 वर्ष भयो होला, 14 वर्ष एराउन्ड। तर त्यो अधिकांश गीत सिर्जना गरेको, मैले लेखेको र त्यसलाई कम्पोज गरेको चाहिँ लगभग 16-17 वर्ष अगाडिकै गीतहरू हुन् त्यो चाहिँ।
बनेको। हजुर। 16-17 वर्ष अगाडिकै गीतहरू।
यद्यपि एल्बमको रूपमा त्यसलाई सङ्ग्रहित गरेर ल्याउन काम चाहिँ लगभग 14 वर्ष अगाडि जस्तो भयो होला।
हजुर। एल्बमको नाम चाहिँ के थियो दाइ?
जिन्दगानी भन्ने एल्बम थियो, जसमा अब त्यो बेलाका र अहिले पनि चर्चित र अत्यन्तै श्रद्धेय वरिष्ठ गायक दीप श्रेष्ठले पनि गाउनुभएको थियो।
जिन्दगानी। वाह।
सङ्गीतको बादशाह भन्छौँ हाम्रो राइज किङ राजपाल राई, हाम्रो उदय सोताङ, अन्जु पन्त लगायतले गाउनुभएको थियो मेरो एल्बममा चाहिँ।
एकदमै। हजुरले अहिलेसम्म लगभग जति पनि अहिले नामहरू लिनुभयो होइन, उहाँ व्यक्तित्वहरूसँगै अरू को कोसँग चाहिँ सहकार्य भयो दाइ हजुरको?
हजुर, मैले अघि नै भनिहालेँ, जस्तो अत्यन्त दिग्गज वरिष्ठ दीप श्रेष्ठ, राजपाल राई, अन्जु पन्त, दीपक लिम्बू, उदय सोताङ, हाम्रो मिलन अमात्यज्यू, हाम्रो राई नवीन लगायतका कलाकारहरूसँग चाहिँ मैले सहकार्य गर्ने अवसर पाएँ।
त्यो टाइममा एकदमै।
हजुर
अब केही गीतहरू अब किनभनेदेखि यत्रो वर्षपछि चाहिँ रिभाइभ हुनुहुँदैछ होइन, किनभनेदेखि भोला विक्रम राईको चाहिँ गीत अब दर्शकहरूले फेरि सुन्न पाउनु हुँदैछ होइन, त्यो चाँडै तपाईँकै आफ्नै युट्युब च्यानलमा I think दर्शकहरूले हेर्न पाउनुहुन्छ होइन।
हजुर, अवश्य। हजुर
त्यो गीतहरूको बारेमा अलिकति केही चर्चाहरू पनि गरौँ होइन, सँगै अनि दाईको आवाजमा हामी एउटा गीत त अभियसली सुन्छौँ होइन, सँगै अब दाई आफै अब यति धेरै भर्सटाइल हुनुहुन्छ, सङ्गीत आफै गर्नुभएको छ र शब्द पनि आफ्नै रहेको छ होइन। त्यो हो, किनभनेदेखि त्यो एउटा फिल पनि हुँदो रहेछ कि, एउटा लेख्दाखेरि एउटा फिल, त्यसपछि अनि सङ्गीत गर्दाखेरि त्यो फिल नमर्ने, अनि गाउँदाखेरि त त्यो भइ नै हाल्यो होइन।
हजुर, प्रायः मेरो चाहिँ सबै त्यस्तै भइरहेको छ। हजुर।
त्यो भएकोले गर्दाखेरि अब हजुरको सबैभन्दा अगाडि तपाईँको आफ्नै युट्युब च्यानलमा आउने गीत चाहिँ कुन हुनेछ दाइ?
मेरो त्यही जिन्दगानी भन्ने एल्बमबाट म स्वयंले एउटा रहर गरेको, यद्यपि म सुरुमा त गायककारै बन्ने सपनाले
हजुर। एकदमै। हजुर। हो।
सङ्गीत पनि सिकिरहेको थिएँ, यद्यपि कन्टिन्यू दिन सकिनँ। मैले गाएको गीत जसको बोल म त युके लाहुरे, एउटा लाहुरेहरूको कथामा बुनिएको छ र अर्को हाम्रो राई नवीन अत्यन्तै प्रतिभावान, उहाँ पनि सङ्गीतको बहुप्रतिभाशाली कम्पोजर, लेखक, गायक हुनुहुन्छ।
एकदमै एकदमै। हो।
उहाँको गीत उहाँले गाउनुभएको मेरै शब्द र सङ्गीतमा रहेको रिलिज हुनेछ र क्रमशः अरू राजपाल राई दाई र हाम्रो दीप श्रेष्ठज्यूहरूले गाएको गीतहरू क्रमशः मेरो युट्युब च्यानलबाट रिलिज गर्दै जानेछु।
ओके। सो अब अहिलेको क्रममा चाहिँ अब भोला विक्रम दाईको आवाजमा चाहिँ अब हामी एउटा गीत चाहिँ दाईले आफै गाउनुभएको गीत चाहिँ हामी एक लाइन सुन्छौँ, त्यसपछि थप कुराहरू गर्नेछौँ दाई।
अब गीत गाउनु भन्नुभयो, यो बिचमा मेरो धेरै यो अभ्यास छुट्या छ।
हो हो हो।
मैले भने विदेशको आफ्नै पीडा छ।
हो हो नि एकदमै।
म लगभग यो गीत गाएको पनि 15-16 वर्ष भयो र अब मैले त्यो बेला चाहिँ अलिअलि म चाहिँ सङ्गीत सिकिरहेको पनि थिएँ डोरेमी भन्ने सङ्गीत पाठशालामा, जो चाहिँ न्यु ब्रजाचार्यज्यूको र गुरुदेव कामत जो अलरेडी अहिले उहाँको देहावसान भइसक्नु भएको छ, उहाँ चाहिँ नेपाली शास्त्रीय सङ्गीतको अत्यन्तै दिग्गज व्यक्तित्व, उहाँले को स्टुडेन्ट थिए, तर धेरै समय सिकिनँ, 5-7 महिना मात्र सिकेर निरन्तरता दिन सकिनँ विविध कारणले।
ए डोरीमा सिक्नुभएको है हजुरले? हजुर। हजुर।
तर अहिले चाहिँ अब तपाईँले गीत गाउनु भनिरहँदा त्यस्तो राम्रो स्वर छैन मेरो, नभए त म सबै गीत आफैले नै गाएर मेरो एपमा सबै कुरा निकाल्थेँ।
हजुर।
मैले चाहिँ एउटा मात्र गीत मैले अभ्यास एउटा त्यसलाई प्रयोगको रूपमा, अभ्यास भन्दा पनि प्रयोगको रूपमा गाएको छु र छोटो तपाईँलाई म तपाईँको मार्फत दर्शक श्रोताको लागि म सुनाउन चाहन्छु।
एकदमै। ओके, एकदम दाइ।
म त युके लाहुरे पहिलो छुट्टी आएको, पहिलो छुट्टी आएको, तिमीलाई भेटेपछि चोखो प्रीति लागेको, तिमीलाई भेटेपछि चोखो प्रीति लागेको, म त यो के लाहुरे। यति नै
वाउ, एकदमै मिठो, एकदमै मिठो।
मिठो।
अब किनभनेदेखि यति 15-16 वर्षपछि फेरि यसरी गीतहरू चाहिँ गुनगुनाइँदैछ नि त दाइ, होइन?
अवश्य वास्तवमा हो मेरो चाहिँ।
त्यो टाइममा होइन, त्यो टाइममा रेकर्ड गरेको गीत होइन अहिले गाइरहँदाखेरि त्यो एउटा छुट्टै फिल पनि हुन्छ नि त दाइ, होइन?
अवश्य नै। अब वास्तवमा यो बडो यो 14-15 वर्ष चाहिँ मैले लेख्न गुनगुनाउन बिर्सेको रहेछु कि वास्तवमा विभिन्न कारणले, मैले भने मेरो व्यक्तिगत समस्याहरू कारण, सङ्गत छुटेको कारण, विभिन्न कारणले, र अब यसलाई चाहिँ अब निरन्तरता दिने चाहिँ म प्रयास गरिरहेको छु।
हजुर। हो हो, एकदमै यो चाहिँ निरन्तरता चाहिँ होस्, किनभनेदेखि यति दामी दामी गीतहरू तपाईँले सिर्जना गर्नुभएको छ होइन, त्यो भएको आधारमा पनि अब लिभिङ लेजेन्ड हाम्रो दिप श्रेष्ठ दाईसँगको होइन सहकार्यको अलिकति केही कुराहरू गरौँ न दाई, होइन? किनभनेदेखि त्यो गीतको थोरै शब्द, यो गीत गाउनु चाहिँ म भन्दिनँ हजुरलाई होइन, दर्शकले युट्युबमै हेर्नुहुनेछ पछि होइन, यसको चाहिँ थोरै शब्द, किनभने आफै हजुर लिरिक्स पनि तपाईँकै भएको हिसाबले गर्दाखेरि एक लाइन शब्द भनेर अनि यो गीतसँग दिप दाईसँगको एउटा काम गर्दाको अनुभव दाइ।
यो चाहिँ वास्तवमा एउटा जिन्दगीको सत्य कुरालाई मैले मेरो सिर्जना मार्फत अभिव्यक्त गर्न खोजेको थिएँ।
हजुर।
हामी मान्छे जिन्दगीमा सबैले धेरै कुराहरू होइन गर्ने चाहन्छौँ, धेरै कुराहरू प्राप्त गर्न चाहन्छौँ। यद्यपि सत्य कुरा के हो भने ती कुराहरू सबै प्राप्ति हुँदैनन्, हामीले सोचेको कुराहरू हामीले प्राप्त गर्न सकिँदैन र खालि हामीमा एउटा निराशाहरू पनि आउँछ। त्यही तथ्यलाई मैले यो शब्दहरूमा चाहिँ अभिव्यक्त गर्न प्रयास गरेको थिएँ र शब्द दुई लाइन अगाडिको स्थायी मात्र भन्न चाहन्छु।
हजुर।
नफर्कने गरी कहिले बग्दै गयो जिन्दगानी, नफर्कने गरी कहिले बग्दै गयो जिन्दगानी, नझुल्कने गरी कहिले डुब्दै गयो जिन्दगानी।
आहा।
यो छ। अनि दिप दाईसँगको सहकार्यको सन्दर्भमा चाहिँ वास्तवमा दिप दाई यस्तो गायककार हुनुहुन्छ, उहाँ पैसाको लागि काम गर्नुहुन्न, उहाँलाई मन पऱ्यो भने मात्रै त्यो सिर्जना, त्यो शब्द सङ्गीत मन पऱ्यो भने मात्रै गीत गाउने एउटा गायक, चुची गायक होइन, असाध्यै राम्रो गायक हुनुहुन्छ।
हजुर। एक्ज्याक्टली।
र मैले यो मेरो सिर्जना उहाँले गाउनुहुन्छ या हुन्न एक खाले मलाई दुविधा थियो त्यो प्रस्ताव उहाँ कहाँ लगिरहँदा। यद्यपि यो उहाँले सङ्गीत यो शब्दहरू देखेपछि चाहिँ, सुनेपछि चाहिँ उहाँले अत्यन्तै मन पराएर गाएको यो गीत हो। यद्यपि यो गीतलाई अब विभिन्न कारणले अहिलेका नयाँ प्रविधि, नयाँ सामाजिक सञ्जाल, युट्युब लगायतका अन्यमा रिलिज गर्न सकिएन र अब त्यसलाई चाहिँ म अब रिलिज गर्ने क्रममा छु। त्यसरी यो सिर्जना चाहिँ अलिकति ओझेलमा परेर अहिलेसम्म अथवा भनौँ हराएर रहिरहेको छ, छुपिएर बसेको छ। त्यस्तो हो यो गीत चाहिँ वास्तवमा।
एकदमै। सो अब राइस किङ राजपाल दाईसँगको सहकार्य चाहिँ कस्तो रह्यो दाई? किनभनेदेखि तपाईँहरू त अब दाजुभाइ होइन, एकै ठाउँबाट पनि भएको हिसाबले गर्दाखेरि पनि त्यो एट्याचमेन्ट र बाल्यकालमा चाहिँ अब दाईहरूलाई देखेर चाहिँ गीत सङ्गीतमा लाग्नुपर्छ भनेर एउटा सोच बनाएको हिसाबले गर्दाखेरि अनुभव चाहिँ कस्तो रह्यो दाइ?
हजुर, अब दाईसँग त अब हामी एक खाले सँगै हुर्किएको, स्कुलिङदेखिकै उहाँहरू थोरै सिनियर भए पनि एक खाले साथी जस्तो पनि हामी थियौँ।
स्कुलिङदेखि है? हजुर। ए ओके।
अब दाईसँग त कन्फिडेन्ट थियो, मेरो गीत गाइहाल्नुहुन्छ भन्ने पनि मलाई लागेको थियो।
हजुर।
यद्यपि उहाँले म प्रति गरेको एउटै टिप्पणी म अहिले पनि सम्झना गरिरहन्छु, है भोला विक्रम भाइ त भुइँफुट्वा रहेछ हौ, भनेर भन्नुभयो कि मेरो सङ्गीत सिर्जना भुइँफुट्वा भनेको चाहिँ वास्तवमा धामी हुन्छ एउटा।
हजुर। वा, ओहो, एक्ज्याक्टली हो, त्यो चाहिँ तगडा गुरु नै नचाहिने,
धामी चाहिँ कि त गुरुले गुरु थापेपछि गुरुले बनाएको धामीहरू हुन्छ, तर कुनै धामी चाहिँ गुरु पनि नचाहिने, उसको चाहिँ आफै एउटा निस्किने धामीलाई चाहिँ प्राप्त गर्ने ज्ञानलाई चाहिँ भुइँफुट्वा भन्छ उहाँले।
हो, नचाहिने, एकदमै एकदमै।
त्यसै भनेर मलाई एकचोटि जिस्क्याउनु पनि भयो कि, किनभने म धेरै सिकिनँ सङ्गीत त केही महिना सिकेँ मैले भने अघि डोरेमा, तर त्यो अत्यन्तै त्यो पर्याप्त थिएन र मैले सङ्गीतको वास्तवमा त्यो सब पनि त्यो सिकिन्छ बुझेको थिइनँ र खालि म नसिकेकै जस्तै नै हो।
हो, हो,
तर उहाँहरूले मेरो सिर्जना सुनेर चाहिँ त्यस्तो खाले मलाई कमेन्ट गरेको सम्झना छ।
वा,
अनि जस दाइले त अब मलाई जहिले पनि प्रोत्साहन गर्नुहुने नै भयो, अब पारिवारिक सम्बन्धको कारणले पनि त्यस्तो थियो उहाँसँग।
एकदमै। अब अलिकति स्कुले जीवनको कुराकानीहरू आइहाल्यो होइन दाइ, कस्तो हुन्थ्यो त्यो टाइममा, त्यो भावहरू कस्तो थियो गीत सङ्गीतप्रति? I think अब खोटाङ सङ्गीतको लागि यति उर्वर भूमि होइन, त्यो बाल्यकालदेखि नै हाम्रो चाहिँ लगभग गीत सङ्गीतमा चाहिँ मोह हुन्छ नि त।
अवश्य हो।
त्यो भएकोले गर्दाखेरि बाल्यकालमा चाहिँ राजेश दाईसँगको सङ्गत, त्यो एउटा चाहिँ रमाइलो किस्साहरू कस्तो थियो दाइ, सुनाइदिनु न।
राजेश दाई चाहिँ गीत पहिलेदेखि गाउने अनि लाज नमानी गाउने कि अत्यन्तै त्यो उहाँमा त्यो खाले एउटा
हो, हजुर,
प्रतिभा त भएकै हो, खुबी हो, तर त्यसलाई एउटा प्रस्तुत गर्दा पनि एकदम कन्फिडेन्टका साथ उहाँले प्रस्तुत गर्ने र सम्भवतः त्यसै कारणले आज उहाँ त्यो स्थानमा हुनुहुन्छ।
खुबी।
र उहाँहरू गीत गुनगुनाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो र हामी सुन्थ्यौँ। अलिकति हामी अलिक सानो थियौँ उहाँहरूभन्दा, केही हामी एजमा फरक हो। र पछि दाइ चाहिँ नि रेडियो नेपालमा स्वर परीक्षा पास गरेर आएपछि गीत रेकर्ड गरायो अरे भनेर भन्नुहुन्थ्यो र उहाँहरू दाइले चाहिँ हामीलाई उहाँले रेडियो नेपालमा गाउनुभएको गीतहरू चाहिँ सुनाउनुहुन्थ्यो। अनि हामी खुब चाहिँ एउटा रुचिपूर्वक सुन्थ्यौँ।
हो,
उहाँहरूले रेडियो नेपालमा आएको किस्साहरू सुनाउँदा अत्यन्तै हामीलाई चाहिँ मजा लाग्थ्यो। हामी अत्यन्तै ध्यानपूर्वक ती कुराहरू सुन्थ्यौँ।
वाह, एकदमै। सो अब हाम्रो एकदमै अर्को फेरि एकदमै वरिष्ठ गायक हाम्रो उदय सोताङ दाईसँगको सहकार्य चाहिँ कस्तो रह्यो दाइ?
दाईसँग पनि अब साङ्गीतिक रूपमा नै मात्र चिनजान भएको, त्यति धेरै उ त होइन, नजिकको सम्बन्ध त थिएन। यदि पछि भेटघाट भयो, उता युकेतिर आउँदा पनि उहाँको सोहरू हामीले गरेका थियौँ। तर अब उहाँले त्यो बेला चाहिँ अब एक खाले व्यावसायिक रूपमै लिनुभयो र अब उहाँहरूले पनि एक खाले मेरो सङ्गीत सिर्जनालाई एप्रिसिएसन नै गर्नुभएको थियो, मन पराउनु भएको थियो।
ओके। अब किनभनेदेखि यो जति पनि हामीले कुराकानीहरू गरिरहेको छौँ जसको व्यक्तित्वहरूको, उहाँहरूसँग चाहिँ भोला विक्रम दाईको चाहिँ गीत कोलाबोरेसन रहेको छ र उहाँहरूसँगैको गीत चाहिँ अब चाँडै उहाँको युट्युब च्यानलहरूमा चाहिँ लगातार गीतहरू आउनेछ होइन। यसै क्रममा अब एकदमै अर्को एकदमै मिठो स्वरको धनी गायिका अन्जु पन्त दिदीसँगको होइन, कस्तो रह्यो दाइ सहकार्य?
उहाँसँगको पनि अत्यन्तै मिठो सहकार्य रह्यो र उहाँले चाहिँ अलिकति मेरो अन्जु पन्तज्यू अब नेपालकै एउटा मेलोडियस क्विन पनि भनेर एउटा उपनाम पाएकी छिन्। वास्तवमा हो पनि, उहाँको अत्यन्तै राम्रो उहाँले गाउने क्षमता राख्नुहुन्छ र उहाँ जस्तो एउटा व्यक्तित्वसँग काम गर्नु पाउँदा अत्यन्तै म चाहिँ अब एक खाले हर्षित पनि भएको छु र उहाँले पनि मेरो अनुरोधलाई सहर्ष स्वीकार गरेर गीत गाइदिनु भएको छ। अब ती गीतहरू पनि क्रमशः युट्युब च्यानल, मेरो युट्युब च्यानल मार्फत रिलिज हुँदै जानेछन्।
एकदमै। सो अब दाइले अब यति धेरै यति वरिष्ठ यति राम्रो स्वरको धनी व्यक्तित्वहरूसँग सहकार्य गरिसक्नु भएको छ, तपाईँको शब्दमा तपाईँको सङ्गीतमा चाहिँ गीतहरू पनि गाइसक्नु भएको छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि सङ्गीत क्षेत्रलाई यति धेरै मायाहरू गरिरहनु भएको छ, कन्टिन्युटी चाहिँ अब के के हुनेछ दाइ होइन? किनभनेदेखि लगभग एल्बम आएकै अब तपाईँको 14-15 वर्षको टाइम पछि फेरि अब गीतहरू आउँदैछ नि त। त्यो भएको हिसाबले गर्दाखेरि एल्बमहरू गर्ने, गीतहरू फेरि नयाँ सिर्जनाहरू गर्ने कतिको सोच छ दाइ?
अहिले चाहिँ तत्काल मैले मेरा पुरानै एल्बमका गीतहरूलाई युट्युब मार्फत क्रमशः रिलिज गर्दै जाने मेरो उद्देश्य रहेको छ।
हजुर।
र साथसाथै मेरो दोस्रो एल्बमको लागि पनि मैले तयारी गरिरहेको छु र एक खाले गीतहरू रेकर्ड पनि भइसकेको थियो, तर केही प्राविधिक कारणले समस्या आएको कारणले मेरो दोस्रो एल्बम तत्काल रिलिज नहुने अवस्था छ र छिट्टै रिलिज हुनेछ मेरो दोस्रो एल्बम पनि। र ती सबै नयाँ पुराना मेरो गीतहरूलाई चाहिँ युट्युब मार्फत दर्शक श्रोताको लागि म पस्किनेछु।
ओके, अब पछिल्लोचोटिको नेपाली साङ्गीतिक क्षेत्रको कुराहरू गरिरहनु पर्दाखेरि त होइन, किनभनेदेखि नेपाली गीत सङ्गीतको हरेक कालखण्डमा परदेशमा भएको जति पनि व्यक्तित्वहरूले एकदम धेरै माया गर्नुभएको र नेपाली सङ्गीत क्षेत्र यो उर्वर हुनुमा बाहिर होइन, नेपाल बाहिर जति पनि रहनुभएको नेपालीहरूको महत्त्वपूर्ण योगदान छ जस्तो लाग्छ कि दाइ होइन? त्यो भएकोले गर्दाखेरि जति पनि त्यो माया चाहिँ I think Nepali सङ्गीतलाई मिठोसँगले चाहिँ माया गर्ने भनेको चाहिँ बाहिर नेपालदेखि बाहिर गइसकेपछिको टाइममा होइन, कसरी हेर्नुहुन्छ दाइ?
हजुर, हो। अहिले अवश्य पनि एउटा विश्वव्यापीकरण को युग छ र नेपालीहरू यसै क्रममा अब विदेशका विभिन्न ठाउँहरूमा विभिन्न राष्ट्रहरूमा गएका छन् र उनीहरू असाध्यै नेपाली गीत सङ्गीत कला संस्कृतिलाई माया गर्नुहुन्छ। र तपाईँले भने जस्तै अहिले मुख्य अहिलेका कलाकारहरूका विशेष गरी गायक गायिकाहरूका एउटा आर्थिक रूपमा पनि आम्दानीको स्रोत विदेशमा बस्ने नेपाली रहनु भएको छ र यो राम्रो कुरो पनि हो।
एक्ज्याक्टली।
र नेपाली गीत सङ्गीतले एउटा विश्वव्यापीकरण हुने क्रममा चाहिँ रहेको छ र उहाँहरूका अब नयाँ नयाँ सिर्जनाहरू, नयाँ नयाँ गीत सङ्गीतहरू आइरहेका छन् र ती सबै उहाँहरूका सिर्जनाहरूलाई विदेशमा बस्ने नेपालीहरूले मन पराउँछन्, माया गर्छन्, अझै माया पनि गर्नुपर्छ भन्ने लाग्छ।
एकदमै। सो अब दाइको छोटो अब सामाजिक कामहरूको बारेमा पनि कुराकानी गरौँ दाइ होइन। विभिन्न सङ्घ संस्थामा रहेर अब दाइले सामाजिक कामहरूमा चाहिँ तल्लीन हुनुभएको छ होइन। दाइले युकेमा रहेर कुन कुन सङ्घ संस्थाहरूमा चाहिँ योगदानहरू पुर्याउनु भएको छ दाइ?
त्यही त मैले भने अघि पनि अगाडि पनि भनेको छु, वास्तवमा यो सामाजिक काम चाहिँ अब त्यहाँको परिवेशले कथाले मागे अनुसार निर्वाह गरियो। र भन्नै पर्दा चाहिँ मैले सर्वप्रथम चाहिँ हाम्रै त्यहाँ लोकल कम्युनिटी थियो नेपाली समाज विल्सार भन्ने, जसले अत्यन्तै राम्रो कामहरू पनि गरेका थिए।
हजुर हजुर। हो।
त्यसको सचिव रहेर एक कार्यकाल काम गरेँ। त्यसै गरी उता किराँत राईखा बेलायतको केन्द्रीय सदस्य हुँदै कार्यवाहक महासचिवसम्मको केही कामहरू गर्ने मौका पाएको थिएँ। त्यस्तै त्यहीँ स्थानीय अर्कै कम्युनिटी गोर्खा नेपाली समाजको संरक्षक पनि छु।
ए हजुर।
त्यसै गरी किराँत राईखा स्विन्डन भन्ने हाम्रो राईहरूको त्यहाँ म बसेको ठाउँ, जसले अत्यन्तै राम्रो कामहरू गरिरहेका छ।
एकदमै।
आफ्नो प्रवासमा रहेर पनि आफ्नो कला संस्कृति संस्कार रीतिरिवाज परम्परालाई एउटा जोगाउने काम गरिरहेछ।
ओहो।
त्यसको पनि अध्यक्ष भएर केही समय काम गरेँ। त्यस्तो छ विशाल भाइ।
एकदमै। अब हुन्छ नि, किनभनेदेखि नेपाल बाहिर गइसकेपछि नेपाली हुनुको गर्व त्यो आफैमा छुट्टै छ क्या दाइ होइन। किनभनेदेखि हामी यहाँनिर बसिरहँदाखेरि विभिन्न कुराहरू होला, तर नेपाल बाहिर गइसकेपछि नेपाललाई माया गर्ने भन्ने हुन्छ नि दाइ होइन।
अनि एकदम एकदम
त्यो माया चाहिँ अलिकति केही वर्णन गर्नु पर्दाखेरि दाइ अहिले लास्ट।
भन्न चाहिँ अब भन्छ यिनीहरू नेपाल छोडेर गएका, नेपाललाई चाहिँ त्यागेर गएका भन्छन्, तर वास्तवमा विदेश गएपछि झन् नेपालप्रतिको माया चाहिँ झन् गाढा, झन् ठुलो, झन् अगाध भएर जाँदो रहेछ कि।
एकदमै।
त्यो कुरो चाहिँ अब हामी भोग्नेलाई थाहा छ। त्यसकारण अब हामी कतिपय सन्दर्भमा नेपालको विभिन्न राजनीतिकदेखि सामाजिकदेखि आर्थिकमा हामी टिप्पणीहरू गर्छौँ विभिन्न सामाजिक सञ्जालहरूमा, तर कतिपयले चाहिँ यिनीहरू विदेशमा बस्नेहरू किन बढी यस्तो जान्ने भएको अथवा किन यस्तो कमेन्ट गरेको भनेर भन्छन्।
ओहो।
तर त्यो चाहिँ हामीले चाहिँ आफ्नो राष्ट्रप्रतिको माया, सद्भाव राम्रो होस्, त्यो सकारात्मक सोचले हामीले त्यो गर्छौँ। र वास्तवमा जति देशभन्दा बाहिर हामी जान्छौँ, टाढा हुन्छौँ, त्यो बेला झन् साह्रो आफ्नो राष्ट्रको, आफ्नो माटोको माया चाहिँ झन् साह्रो गाढा हुँदो रहेछ, झन् साह्रो प्रगाढ हुँदो रहेछ।
तपाईँहरूलाई कुराकानी के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो भोला विक्रम दाईलाई thank you so much यो टाइमको लागि। दाईको गीत सङ्गीतको बारेमा केही कुराहरू गर्न पाइयो होइन, सँगै नयाँ दाईको गीतहरू पनि आउँदैछ, त्यो बारेमा पनि अन्तिममा दर्शकलाई केही भन्दै हामी छुट्नेछौँ दाई।
सर्वप्रथम त विशाल चौतारी टिभीलाई र विशेष गरी विशाल भाइलाई यो समय र यो अवसरको लागि मेरो विचारहरू साझा गर्ने अवसर दिनुभयो, यसको लागि म अत्यन्तै कृतज्ञ छु, आभारी छु। सबैले नेपाललाई माया गरौँ, नेपाली गीत सङ्गीतलाई माया गरौँ। हामी जहाँ भए पनि हामी नेपाली हौँ, सधैँ नेपाली रहेर बाँच्ने प्रयास गरौँ, रहौँ। मैले पनि मेरो युट्युब च्यानल खोल्दैछु। मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र मलाई पनि माया गरिदिनु होला।
एकदमै
र फेरि पनि विशाल भाइलाई धन्यवाद, सम्पूर्ण दर्शक श्रोतालाई धन्यवाद।
एकदमै एकदम एकदम thank you so much दाई।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।